सबैजनालाई के छ र आज धेरै पछि बाहिर निस्केको पनि हामी दिदीभाइ होइन। के अरे आज कति दिन भयो अरे?
यो देशको आज एक हप्तै भयो हामी ननिस्केको चाहिँ, तर सोमबारदेखि सुरु भएको प्रोटेस्ट, त्यसपछि देशको स्थितिले गर्दा हामी बाहिर निस्किन सकेको थिएनौँ, निस्किने मनस्थिति पनि थिएन।
देशको सोमबारबाट भएको, आज शनिबार होइन, आज शनिबार निस्क्यो।
आज शनिबार, आज चाहिँ हामी
अब नेपालले प्रधानमन्त्री नै पायो, के भन्छ अरे अन्तरिम होइन, अन्तरिम प्रधानमन्त्री पायो सुशीला कार्कीको त्यसमा।
अन्तरिम नेपालले अब
हेरौँ अब जेनजीको सरकार कस्तो हुँदो रहेछ हेरौँ होइन। अनि
जे भए पनि नेपालमा भ्रष्टाचार मुक्त र शान्ति भइदिनु हुन्थ्यो भन्ने चाहिँ हो मेरो चाहिँ।
अहिले भ्रष्टाचार मुक्त हुनु त पर्यो, अब हेरौँ के हुन्छ। 6 महिना बाँकी नै छ होइन, फागुन 21 गतेसम्म।
हेर्दै जाउँ, देशको संरचनाहरू त भत्केर सकिहाल्यो, अब कसरी गर्छन् नयाँ मान्छेले।
तर राम्रो मान्छेको हातमा जानु पर्यो, त्यही हो होइन। जोसुकैकोमा गए पनि, जुन पार्टीकोमा गए पनि, जे भए पनि भनेर भन्छु म चाहिँ। अनि अब कर्फ्यू हट्यो, निषेधाज्ञा हट्यो, प्राइभेट गाडीहरू चढेको छैन, पब्लिक फाट्टफुट्टै एउटा निस्किया रहेछ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र अगाडिपट्टिको कान्तिपुरको पब्लिकेसन पनि देखाउँछौँ हामी है। अनि तपाईँले देख्न सक्नुहुन्छ उहाँनिरको कालो जलेको बिल्डिङ कान्तिपुर पब्लिकेसनको रहेको छ होइन।
यहाँ चलाउनु बेला त हाम्रो घरमा डङ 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 आवाज आएको थियो, पुरै त्रास त्रसित।
यहाँ अब हामी त बाहिर निस्केको थिएनौँ, त्यही पनि पेट्रोल बमहरू के के बमहरू हानेर पुरै माथि सुरुमा गाडी जलाइएको थियो, त्यस पछाडि माथि गएर तोडफोड गरेर बल्ल आगलागी भएको थियो। त्यही हो होइन।
त्यो गाडीहरू
कान्तिपुर पब्लिकेसन भनेको यो पत्रिकाको चाहिँ पब्लिकेसन हो। अनि टेलिभिजनको चाहिँ उहाँ छ, फेरि के भन्छ अरे, टेलिभिजनको चाहिँ उहाँ छ तिनकुनेमा, त्यो पनि जलाइएको थियो।
सोरुमहरू क्या
तर अहिले काम सुरु भइसकेको छ। अनि सुरक्षाकर्मीहरू, मामाहरू, माइजूहरू बसि नै रहनु भएको छ अहिलेसम्म, तर आर्मी हटिसक्नु भएको छ।
बिस्तारै आजबाट अब नर्मल भइरहेछ।
बिस्तारै नर्मल लाइफ भन्दा नि अब माइनस लाइफ सुरु भइसकेको छ होइन, त्यही भन्छु। ल देख्न सक्नुहुन्छ, ल हेर्न सक्नुहुन्छ गाडीको सोरुम हो अगाडिको, पछाडिको कान्तिपुर पब्लिकेसन भयो। गाडीको सोरुमहरू पनि सब तोडफोड हान्दैछन्। त्यस्तै हो अहिलेको के चाहिँ भनौँ र होइन। गाडीहरू अब चलिरह, नर्मल त हुनु परेको दुई दिनको हुनुहुन्छ। र गाडीको सोरुम हेर्नुहोस्, पछाडि पब्लिकेसन थापाथलीमा हो।
यो थापाथलीको हो, त्यो प्राइभेट प्रपर्टीमा पनि हस्तक्षेप गर्नु हुँदैन थियो खासमा जस्तो लाग्छ मलाई चाहिँ।
यो सिजी मोटर्स भएर हो, सिजीको भएर रहेछ। प्राइभेट प्रपर्टीमा अब किन गर्नु पर्थ्यो होइन, भन्नु तपाईँ
त्यही हो, अब जे हुने नहुने भइसकिहाल्यो, अब त्यसलाई के नै गर्न सकिन्छ र।
सुरुबाट भन्नु न।
अब चाहिँ हामीले सोच्नुपर्छ,
र आकाशवाणी चिलहरू घुमिरहेको छ। चिल घुम्नु भनेको राम्रो सङ्केत होइन भने जस्तो लाग्छ मलाई होइन, खतरै छ चिलहरू नि। अहिले म देखाउँछु तपाईँलाई।
त्यो सङ्कट अझै टरेको छैन जस्तो फिल हुन्छ।
अब यो प्राइभेट भनौँ, प्राइभेट बिजनेसम्यानको हो, किन चलाएको हो होइन, थाहा छैन। अब प्राइभेट त नचलाउनु पर्ने हो, जलाउन त खास गरी केही पनि नजलाउनु पर्ने हो, तर किन नोक्सान गर्ने भन्ने कुरो हो नि त। यताबाट पनि जाने बाटो रहेछ त होइन। यो कुन होटेल हो? ब्रिटिस होटेल किन जलाएको थियो?
के हो यही ब्याङ्कहरू
ग्लोबल आइएमई हो,
त्यही कान्तिपुरकै रहेछ, कान्तिपुर
कान्तिपुरको, कान्तिपुरको यतापट्टिको नेपाल राष्ट्रिय ब्याङ्क भइहाल्यो, सुरक्षित छ यो सिद्धाभित्र। अनि देख्न सक्नुहुन्छ माइती घर मण्डला होइन, अस्तिनाको माइती घर त देख्नुभयो होला। र अहिले अब सुनसानै छ होइन, पहिला जस्तो केही छैन। अब सेनाहरू नै छैन, आन्दोलन पनि भएको छैन, नर्मल भइसक्यो भनौँ, नर्मलै भनौँ न। अब नर्मल पहिला जस्तो पनि छैन, सब छैन। यही अब जिल्ला सहकारी वकिल कार्यालय पनि ध्वस्त भएको छ होइन। अनि आगलागी अलिअलि भएको रहेछ, त्यस्तो हुन पाएन छ। यो वकिल कार्यालय विशेष वकिल यो अब अख्तियारहरूको क्या हो, आगलागी नै भयो होइन। दिदी यो त तपाईँको अख्तियारहरूको विशेष वकिल होइन, अरू वकिलहरूको होइन नि त।
र यहाँ माथि काम भइरहेको छ, कार्यक्रम भन्न आएछ सरी। अहिले पनि यो के को बिल्डिङ हो अरे?
के भयो?
भन्ने
त्यही हो, त्यो चाहिँ बार एसोसिएसनको बिल्डिङ हो, त्यो पनि ध्वस्त भएर रहेछ।
यो बार एसोसिएसनको भयो, त्यो विशेषको भयो, यो पनि ध्वस्त। अब हाम्रो सुप्रिम कोर्ट पनि ध्वस्त, झन्डै कृषि विकास ब्याङ्क केही भएको छैन होइन। वाणिज्य पनि उहाँनिरको भयो भन्ने जस्तो लाग्थ्यो मलाई। अनि देख्न सक्नुहुन्छ हाम्रो सुप्रिम कोर्ट, नेपालीमा अलिक प्रोनाउन्सिएसन मेरो कमजोर रहेको छ, त्यसैले इङ्ग्लिसबाट म सुप्रिम कोर्टै भन्छु होइन। आगो लागि भयो नेपालको सबभन्दा महत्त्वपूर्ण चिज जलाउनु चाहिँ नहुने थियो, तर जलाइयो। बन्छ अब नयाँ नेपाल, नेपाललाई नेपाल बनाउनु पर्यो कि अरू देश बनाएर त भएन नि, होइन र। कति राम्रो देखिन्थ्यो पहिला हाम्रो सुप्रिम कोर्ट, न्याय पाउन हामी गोर्खा जानु पर्दैन थियो, अन्तिम न्याय पाउन हामी आए हुन्थ्यो। तर अहिले हालत हेर्नुहोस्, सब थोक जलायो र सिद्धिएको छ पहिलाको कुराहरू सब। अब के भनौँ म, अब गोर्खै जानुपर्छ जस्तो न्याय पाउनु। अनि अब हाम्रो सुप्रिम कोर्ट सँगै तपाईँले देख्न सक्नुहुन्छ office of the authority general होइन,
महान्यायाधिवक्ताको कार्यालय हो यो चाहिँ।
न्यायाधिवक्ताको कार्यालय हो यो होइन। यो पनि त्यस्तो क्षति, त्यस्तो पछाडि क्षति त भएछ, दह्रै क्षति भएछ भन्नुपर्छ होइन।
के भयो?
यो के हो, यो कर बुझाउने होइन, ट्राफिक हो कि हो जस्तो लाग्थ्यो मलाई। अहिले अब देख्न सक्नुहुन्छ भिभिआइपी होला अहिलेको प्रधानमन्त्री हो कि।
सुशीला कार्की।
ट्रमा सेन्टरबाट आउँदैछ कि, अघि ट्रमा सेन्टर गएको थिएँ नि त।
ए अँ, ट्रमा सेन्टरबाट फर्क्यो होला। किन ट्रमा सेन्टर किन गएको?
ल हेर्नुहोस् हाम्रो अब अहिले को हो त खास भन्न सक्दैन, तर अब नयाँ प्रधानमन्त्री हो भने चाहिँ मैले के भनौँ र कमेन्ट गर्नुहोस्।
उहाँ होला।
उहाँ नै हुनुपर्छ जस्तो लाग्यो, राष्ट्रपति त हिँडेनन् होला त। अनि तपाईँहरूले चराचुरुङ्गी देख्न सक्नुहुन्छ र सिंहदरबार पनि देख्नुहुन्छ होइन। कस्तो थियो गाडी हेर्नुहोस्, सही छ। र सिंहदरबार पनि देख्न सक्नुहुन्छ। पेन्टिङ सेन्टिङ अब काम बनाउने पुनर्निर्माणको काम फेरि चालु हुने बेला भइसकेकै छ होइन। र उहाँनिर ऊ धरहरा देख्न सक्नुहुन्छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पनि यतापट्टिको बिल्डिङै जलाएको छ। त्यहाँ पहिला ट्रायल सेन्टर थियो, अहिले के छ अब त्यो चाहिँ मलाई थाहा भएन। र गाडीको हालत देख्न सक्नुहुन्छ, कुनै बेला कति मजाले दौडिन्थ्यो गाडीहरू होइन, अहिले हेर्नुहोस्।
किन?
अनि गाइजहरू के छ अवस्था हालखबर? हजुर
केही छ भन्नु पर्यो, तर हिँड्दै हिँड्दै आउँदाखेरि सबै ध्वस्त भएको छ।
आउनु होला त, आवाज गयो होला होइन।
अन्नपूर्ण भयो। आवाज चाहिँ त्यसो प्रयोग गरिरहेको छैन, माइक छैन होइन,
अब म बोलेको आवाज त्यहाँ छ, उहाँ बोलेको आवाज त्यहाँ छैन। अब यहाँ भल्युम पनि देखाइरहेको छैन।
आएन होला।
अब हामी यहीँ बसिरहेको छौँ, चित्तज्यू
मैले बोलेको मिल्छ
अब त्यो सिंहदरबार पुग्न कति काम छ कि जाऊँ न।
हुनुहुन्छ होइन।
मोबाइल हेरिरहेको कि त भन्छ।
कहाँ छ मलाई थाहा नि त। हेर्नु भृकुटी मण्डपको देखिरहनु भएको छ। अगाडिपट्टि हामी जाँदैछौँ भद्रकालीपट्टि होइन। र पछाडिबाट आउँदै हुनुहुन्छ हामी तिनजना आमा छोरा छोरीहरू आउनुभयो। अनि गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो सैनिक कार्यालय, पेट्रोल पम्प होइन, यही नै हो। अब फुटबल ग्राउन्ड भयो यो।
भद्रकाली मन्दिर वरिपरि यता टुडी खेल भयो, हुँदैछ, सामान्य हुँदैछ। जे खोजेको त्यो पायौँ, तर के के हामीले हरायौँ भन्ने कुरो तपाईँलाई थाहा छ नि होइन। धरहरा हेर्नु, शहीद गेट हेर्नु, के भने यो नेपालको पहिलो शहीद लखन थापा र प्रमुख चार शहीद हाम्रो शहीदहरू यहाँ हुनुहुन्छ। त्यसपछि त लाई थाहा कि थाहा छैन होइन, अघि भनेको थिएँ, अघि भने भन्दा नि अब हाम्रो चारवटा शहीद महत्त्व शहीद भए, एउटा हाम्रो सुरुको शहीद लखन थापा भइहाल्यो होइन। अनि त्यसपछिको शहीदहरूको त कुरा के गरौँ न, शहीद नै शहीद छन्। मेन शहीद हाम्रो पाँचवटा भनौँ न होइन। कुन कुन हो तपाईँलाई थाहा छ दिदी?
थाहा छ, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज जोशी शास्त्री।
भनिदिनु। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, अनि हाम्रो कुन चाहिँ दशरथ चन्द हो।
दशरथ चन्द
अनि गाइजहरू हेर्न सक्नुहुन्छ,
त्यही हो, त्यही घेरेर राखेको जस्तो लाग्छ मलाई।
हाम्रो उतापट्टि छ, यतापट्टिको होइन उतापट्टिको हो। त अब यो पार्क भयो।
पछाडि होला यसको होइन,
अब यो नयाँ धरहरा अब पछिल्लो समयमा नयाँ नाम नवीकरण गरिदिएका छन् व्हाइट टावर भनेर, तर धरहरै भन्नुपर्छ।
तर त्यो पुरानो संरचनालाई नयाँ रूप दिएको हो।
नयाँ रूप नयाँ ढाँचा
भत्केको चिजलाई त्यतिकै राख्नु त भएन नि त होइन, यसलाई पनि प्रशंसै गर्नुपर्छ।
हो। अनि हाम्रो अब टुडी खेल भइहाल्यो।
सानोवाला यहीँ बनाएको छ, त्यो कहिले बनाएको थियो नि त, त्यो बनाउनु
ल हेर्नुहोस्, म देखाउँछु अलि नजिकबाट।
कतिवटा होटलहरूमा यस्तो बनाएको थियो।
अनि धरहरा देख्न सक्नुहुन्छ। र अब भाइ र बहिनीलाई खाजा खानु पऱ्यो अरे, मोमो होला हाम्रो धरहरा मोमो एन्ड फास्ट फुड हो क्या हो मा। र प्याकै छ होला, बस्ने ठाउँ छैन कि। हेरौँ है मोमोमा भन्नुपर्दा बस। आमामा कति राम्रो देखेको त नि तिनजनालाई मोमो। अनि गाइजहरू हामी अब मोमो खानलाई भयो, मोमो खान थाल्यौँ। सबैको भेज होइन, तिम्रो चिकन होइन, तिम्रो पनि चिकन होइन, मेरो बफ हेर्नु। म चाहिँ फेरि जनै लाएर बफ खाइदिँदैछु, मिठो छ।
नक्सा चेन्ज गरेँ क्या, त्यो त नआउनु पऱ्यो, आएपछि त नक्सा क्लियर आउनु पऱ्यो।
अनि गाइजहरू अब हामीले फाइनल्ली मोमो खाइसकेका छौँ होइन। Veg momo, buff momo, chicken momo remix गरेर। उहाँले चटनी खाँदै हुनुहुन्छ, चटनी लभर हो अरे।
नगर
अनि हाम्रो उत्सवहरू उहाँज्यूहरूले खाँदै हुनुहुन्छ होइन। मिठो छ, एकदम बबाल छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ है।
स्पोन्सर होइन,
No sponsor but shout out होइन, साउट आउट। एकदम छ, बबाल छ। भर्खरै बम पड्केको छ, नतर्सिनु होला, नभाग्नु होला, नआत्तिनु होला, म डराएको छैन। ल ल हेर्नुहोस् गाइजहरू, म सुप लभर हो, यत्रो सुप खान्छु, कट गर्नु। के हेर्नु गाइजहरू, म खान्छु अब।
ओहो त्यो त आमा घरमा यता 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 तार पड्क्यो।
अनि गाइजहरू भर्खरै हामी मोमो खाएर निस्किँदाखेरि ट्रान्सफर्मिटर पड्केको छ, प्रेसर लोड भएर यहाँनिरको सब मान्छे हेर्नु, भिड हेर्नु देख्न सक्नुहुन्छ। कता सिधा आएर के त यहाँनिरको हेर्नु, अनि गाइजहरू देख्न सक्नुहुन्छ मान्छेको चलपल अझै नै छ होइन। अनि यतापट्टि बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ, बजार खुलिसकेको छ, मान्छे दसैँको लागि यो सपिङ सुरु भइ नै सकेको छ होइन। ठिक छ।
न्यु रोड
अनि मान्छेहरू अब किनमेलमा निस्किनै सकेका छन्, देख्न सक्नुहुन्छ भिडभाड होइन, मान्छेहरू निस्किरहेकै छन्। जस्तो जेसुकै हालतमा भए पनि दसैँ तिहार चाडपर्व भनेको चाडपर्वै हुन्छ, मान्छेहरू निस्केका छन्। अनि हामी अहिले ट्याक्कै इन्द्र चोकमा छौँ होइन। इन्द्र जात्रा त सिद्धिसक्यो, इन्द्र चौकमा छौँ हामी।
कुमारी हेर्दै बसन्तपुरमा
अनि तपाईँहरू देख्न सक्नुहुन्छ असन चोक होइन, असन चोक देख्न सक्नुहुन्छ। यो त्यो भयो मन्दिरहरू र म त्यहाँबाट आउँछु। अनि त्यस पछाडि यहाँ यी सब रामदानाहरू बेच्ने ठाउँहरू पहिलाको भन्दा विकसित अलि ट्रायल भएको छ होइन। र अझै पनि हामी उहाँ जाने क्षेत्रपाटी जाने बाटो त्यता भयो, जस्ताको तस्तै जुसै छ। र यताको यहाँटी चोक असन। अनि यहाँ हेर्न सक्नुहुन्छ नेपालको पहिलो क्वारेन्टाइन हो रे होइन। बालेनज्यूले भन्नुभएको, हाम्रो मेयरज्यूले भन्नुभएको पहिलो क्वारेन्टाइन हो यो।
क्वारेन्टाइन के हो?
क्वारेन्टाइन भनेको तपाईँको बस्ने ठाउँ रे कि, जस्तै पहिला पहिला उहाँ के के लिएर आउँथ्यो नि त, यी पुलिस बिट मामाको घर अझै छ जस्ताको तस्तै। अनि तपाईँ देख्न सक्नुहुन्छ हामी अब 2 मिनटमा निस्किन्छ नि भने त्यहाँ खुर्पा पाउँछ।
कुन चाहिँ गाउँ?
ऊ त्यहाँनिर त्यो दुधमा पकाएको खुर्पा के खुर्पा के भन्छ, कुमा खुवा, कसले खुर्पा भन्छ, पश्चिमतिर हो क्या।
कुवा कुवा पुऱ्याउने भन्छन् होला।
हेर्न सक्नुहुन्छ। अनि रत्न पार्कको चलपल जस्ताको जस्तै नै छ, कहिले चाहिँ बदलिने हो र होइन। मान्छेहरू पसलहरू
ए ओरिजिनल जर्सीमा के अरे पछाडि नाम लेखेको हुँदैन हो?
कुनैमा नि हुँदैन, पछि आफैले लेख्ने हो,
मेरोमा त छ त नेमार।
यो ओरिजिनल होइन नि।
त्यही ओरिजिनलमा चाहिँ हुँदैन हो नाम।
भने मतलब जस्तै जर्सी पसलबाट किन्यो भने हुँदैन, अनि त्योभन्दा बाहिर यसरी पसलमा राखेको छ भने त्यसमा हुन्छ क्या, कोहीमा लेखा हुन्छ कोहीमा हुँदैन, त्यो बच्चाहरूको स्पेसल लेखिदिएको हुन्छ क्या, किनकि त्यो बिकाउने स्ट्राटेजी हो नि त, स्ट्राटेजी।
रोडबाट जानलाई के छ सिचुएसन?
हेर्न सक्नुहुन्छ
अन्त कहीँ छ भने ऊ त्यहीँ छ, त्यहाँबाट पो
अन्डरग्राउन्ड हामी त्यहाँबाट हो, अब यहाँ माथिबाट जानुपर्छ कि त हामी डाइरेक्ट रोड क्रस गर्नुपर्छ।
त्यो डाइरेक्ट जाऊँ त्यो मान्छेहरू सँगसँगै
त्यो रोड क्रस होइन हुन्छ, हाम्रो ठुलोको हार्ट एट्याक आउँछ यहाँबाट रोड क्रस गर्न,
हामी कलेजबाट हिँड्दै हिँड्दै
कि त मुनिबाट जान्छौँ कि त माथिबाट जान्छौँ होइन। यसैले रोड क्रस गर्दैनौँ हामी।
त्यो अन्डरग्राउन्ड
तपाईँहरूले अन्डरग्राउन्ड त कति हिँड्ने हिँड्ने, पाले दाईको घर
दरबार हाई स्कुल म उतातिर गएको हो कि?
हेर्नुहोस् यी दरबार हाई स्कुल।
यहाँबाट त सिधै हिँड्दै थियो, उताबाट गएको हो कि यता आउनु
ए ऊ त बन्द गरेछ नि त दिदी।
रानीपोखरी।
फेरि रानी दरबार हाई स्कुलको त्यो डिजाइन के पहिला यताबाटै फ्रन्ट थियो, अहिले यता बनाएको रहेछ क्या, छिर्ने ठाउँ भनेपछि त्यो बोर्ड अर्को राखेको होला।
अनि अब बोर्ड नयाँ सबै, अब बिल्डिङै नयाँ हो नि।
ल हेर्न सक्नुहुन्छ काठमाडौँ, ए काठमाडौँ भन्ने रत्न पार्क काठमाडौँ नै हो होइन। रत्न पार्कमा सुनसान छ र कति कसलाई थाहा होला।
आज कति सुनसान त्यहाँ भिड। मैले यो भनेको यहाँभित्र जानु मिल्दैन फोनमा।
मिल्छ।
मिल्छ, तर यो पार्क एकदम बदनाम भएर म खासै जानु हो।
को कसलाई थाहा छ यहाँनिर माइको लाग्थ्यो, सबभन्दा लास्टको माइको थियो सिनामङ्गलको रुटको र फर्स्टको माइको थियो लगनखेलको। अहिले अब थाहा हुनेले कमेन्ट गर्नु होला, थाहा नहुनेले त अनि कमेन्ट नगर्नु होला।
ल यहीँ आइपुगिसक्यो भने त म झर्ने ठाउँमा अनि यति नजिक रहेछ।
फर्स्ट अनि फर्स्ट लगनखेलको माइको लाग्छ, लास्टको सिनामङ्गलको लाग्ने हो।
आज त माइक्रो नै रहेनछ अनि हाँसोमै हुन्छ।
यो चाहिँ रत्न पार्क हो।
अनि यतापट्टिको हाम्रो यो पुरानो बानेश्वर जाने रोड सानो उयो लाग्थ्यो, यस्तो सानो भ्यान।
शनिबार भएर हो छोरे गाडी
शनिबार अनि आज
लाग्छ कि अहिले नि, आज मात्रै नभएको।
अनि यो रत्न पार्क टिकट काटेर जान सक्नुहुन्छ भित्र।
भयो होला क्या।
अनि गाइजहरू हेर्न सक्नुहुन्छ हाम्रो स्काई टावर, स्काई, यसलाई स्काई टावरै भन्छ होइन? ए स्काई वाक हेर्नुहोस्, टावरै हो यो, धन्न केही भएको छैन, सुचालु नै छ भन्नुपर्छ।
ललितपुरबाट काठमाडौँको पुरै।
काठमाडौँको भ्यू देखिन्छ भनिन्छ होइन, तर भित्र छिरेको चाहिँ 1000 टिकट हो क्या हो, एकजनाको, महिलाको 1000 रे पुरुषको 500 हो र होइन है, कमेडी गरेको थिएँ। अनि हेर्नुहोस् यहाँ आमा छोरा लाफिङ खानालाई भनेर आइपुग्नु भएको छ हाम्रो उत्सुकताजीको फेभरेट लाफिङ अड्डामा होइन। अब यहीँ बन्दैछ, देख्न सक्नुहुन्छ, यसलाई पानी भन्छ। आउनु हामीलाई नदिने रे, आमा छोरा मात्रै खाने रे। हेर्नु त दुईजना घरमा